नेपाली भगवती माता की।
म कस्तो रूपमा आएको छु, टाढा गएर हेर। सूर्य नारायणलाई भेट्यो। हे सूर्य नारायण, तिमी चर्को नभन, शीतलता देऊ। हुन्छ भनेर मैले सूर्यको ताप पनि बढाइदिएँ।
माता रानी की, रानी की।
नाच्दै गाउँदै फिर्दै मलाई धन्य ढुकुरो घुमाउँछौ।
कालिकामा हाम्रो भगवती माता है, हुनुहुन्न।
पुरुष भएर पनि नारीको रूप लिएर बस्दा कैयौँले आरोप लगाएर कैयौँले मेरो चेलीलाई दुःख दिने प्रयास गर्यो, तर तिनीहरूलाई त मैले अक्कल गुम गरेर पठाएँ। तिमीहरूको आँखा सामु देखा छौ कि छैनौ? जम्मुकी वैष्णो देवी आज देवी पाथीभराको प्राङ्गणमा आउनु बाध्य पर्यो। मान्छौ त म देवी हुँ, मान्दैनौ त म मनुष्य हुँ। मेरो भक्तहरूलाई हेर त, तिमी भक्तहरू कति श्रद्धा आस्था राखेर आएका छौ मेरो चेली। तिमीहरू म भनेर आएको होइन, मेरो चेलीको वचनलाई। मेरो चेली नभइदिएको भए मेरो प्रचार कसरी हुन्थ्यो? अब आउँदो यस वैशाख महिनामा मेरो चेली माथि आउँदा म यस्तो दर्शन दिनेछु। तिमीहरूलाई पोहोर परार मैले ज्वालाको दर्शन दिएँ। यो पालि तिमीहरूलाई आकाश गडगडाउँदै पानी पार्दै तिमीहरूलाई म लिन आउँछु।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि
युबी अनलाइन टिभीलाई
सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
दक्षिण काली मा की, दक्षिणेश्वरी दक्षिण काली मा की, दक्षिणेश्वरी दक्षिण काली मा की। दक्षिणेश्वरी दक्षिण काली मा की। दक्षिणेश्वर दक्षिण काली मा की, दक्षिणेश्वर दक्षिण काली मा की, दक्षिणेश्वर दक्षिण काली मा की। दक्षिणेश्वर दक्षिण काली मा की, रक्त काली मा की, रक्त काली मा की, भक्तपुर बस्नुहुने महाकाली मा की। मौला काली मा की, मौला काली मा की।
मलाई डोलीमा राख्छौ? राख्छौ, रमाइलो गर्छौ?
दक्षिणेश्वर दक्षिण काली मा की।
देवी हर्की बनी महादेवी काली।
पाँच कन्या पाथीभरा माता की, पाँच कन्या पाथीभरा माता की, पाँच कन्या पाथीभरा माता की।
माता की, माता की।
पाथीभरा भगवती आमा की, पाँच कन्या पाथीभरा भगवती माता की, ममता कन्या आमा की।
सूर्य नारायणलाई छेक्यौ। हे सूर्य नारायण, तिमी चर्को नभन, शीतलता देऊ।
पाथीभरा मा की, पाथीभरा भगवती मा की।
माथि यसरी बसेको।
यो बिरामी मान्छेहरूलाई यस्तो नचलाउनु न।
तिमीहरू नाच्दै गाउँदै फिर्दै मलाई धन्य ढुकुरो घुमाउँछौ।
गाजाको साथमा
सबै नाच्दै गाउँदै आउँछौ।
हो मा। लु लु, हजुरले पनि ढोग्दै गर्नुहोस् दर्शन।
घाम शान्त भयो, घाम शान्त भयो।
भक्तजनहरू सम्पूर्णले ढोक्नुहोस् है, नढोकेले ढोक्यो भने साइड लाग्नुहोस् है, अलिक छेउछेउ लाग्नुहोस् है त। लु लु, फटाफट ढोक्नुहोस् त हजुर। ए हजुर, लु न लु, है।
अघि अघि पञ्चकन्यालाई बढाऊ, अघि पाँचजना कन्याहरूलाई अघि अघि बढाऊ।
पाँचजना कन्या छैन त, तयारी छ? पाँचजना कन्या तयारी छ?
बोलाउन अरे पाँचजना कन्या कहाँ छन्?
पाँचजना कन्या तयार गर्नुहोस् न माताजीहरू, ल त। पाँचजना कन्या छोरी छोरी छोरी, सानो सानो छोरी नानीहरू है। पाँचजना
मेरो आशीर्वाद सदैव रहोस्।
छोरा कि छोरी? छोरा कि छोरी?
खै त अर्को बाजा किन नबजाऊ?
हजुर, ढोसिएन नानी, माथि
ल त मलाई बोकेर लैजाऊ।
शान्त शान्त शान्त, कालिकामाहरू भगवती माहरू शान्त है, शान्त, आगा उग्र हुनुहुन्न।
यहाँ बाटो छोडिन्छ बुझ्नेहरू छ। ए पञ्चकन्या हो यिनीहरू। यो बाटो खाली गर्दै खिचेर मार्छ नि त बच्चाहरूलाई। एकजना खोइ त यो दिदी अगाडिको दिदीहरूलाई साइड लाग्नु न, अनि हुन्छ। छिर्न नदिनु अब। के पनि हो पञ्चकन्या यहाँको।
माथिबाट माता की, माथिबाट माता की।
यत्रो बेर
माथिबाट भगवती कालीमा की, माथिबाट भगवती कालीमा की, माथिबाट भगवती कालीमा की, माथिबाट भगवती कालीमा की। त्यो तल के झुन्ने नानी हेर्नु, तल के झुन्ने छ? अब हजुर उता उता उता। भगवती कालीमा की, माथिबाट भगवती कालीमा की।
निनी, निनी, भोग लाउनु पर्छ अरे के माथि? ए, मा, निनी।
माथिवाला माता की, माथिवाला माता की। यहीँ घुमाउनु, यहीँ, यहीँ, यहीँ। होइन, होइन, यहीँ घुमाउनु एकछिन। मलाई भोक लागेको छ नि कि, एकछिन यहीँ घुमाउन।
तिमीहरूलाई गाह्रो हुन्छ भनेर मैले सूर्यको ताप पनि बढाइनँ।
जय माता रानी की, रानी की।
म अत्यन्तै प्रसन्न छु। यो उपलक्ष्यमा मेरो चेलीलाई पनि म चाँडोभन्दा चाँडो स्थान कहिले पनि सर्न नपर्ने। मेरो चेली सानै छ, त्यसैले सम्पूर्णले दुःख दिन प्रयास गरे। म यहाँबाट लगेर म मेरो चेलीलाई यस्तो आनन्द ठाउँमा ल्याएर राख्छु कि ताकि नकारात्मक शक्तिले स्पर्श पनि गर्न नसकोस्।
माता रानी की, माता रानी की,
म जम्मूकी वैष्णो देवी आज देवी पाथीभराको प्राङ्गणमा आउनु बाध्य पर्यो। मान्छौ त म देवी हुँ, मान्दैनौ त म मनुष्य हुँ। कलियुगकी देवी म वैष्णो देवी हुँ।
माता वैष्णो देवी की, माता वैष्णो देवी की, माता वैष्णो देवी की, माता भैरवनाथ की,
यस्तो ठाउँमा लगेर राख्छु ताकि कसैले पनि किचल्न नपाओस्, स्पर्श गर्न नपाओस्। दुःख र दरिद्रको नाश गर्नको लागि मेरो चेलीलाई मैले धरतीमा जन्म गराएकी हुँ।
एउटा पुरुष भएर पनि नारीको रूप लिएर बस्दा कैयौँले आरोप लगाएर कैयौँले मेरो चेलीलाई दुःख दिने प्रयास गर्यो, तर तिनीहरूलाई त मैले अकल गुम गरेर पठाएँ। तिमीहरूको आँखा सामु देखा छौ कि छैनौ? सत्यता चिजलाई नजानिकन तिमीहरू अरूलाई दोष दिन्छौ, अरूलाई रुवाउँछौ तिमीहरू। मेरो चेलीलाई म यस्तो धाम बनाउने छु ताकि मेरो चेलीले एउटा कष्ट पनि भोग्न नपरोस्।
जय माता वैष्णो देवी की।
यो वर्ष मात्रै यसले धैर्य गरेर यहाँ बसिदियोस्, त्यसपछि कहाँ लानुपर्छ, कहाँ राख्नुपर्छ, यो देवी वैष्णो देवीको वचन भयो।
देवी की, माता वैष्णो माता की, माता वैष्णो माता की, माता वैष्णो देवी माता की।
यस्तो आनन्द ठाउँ हुनेछ जहाँ दैनिक मेरो होम कार्य हुनेछ। श्रद्धालु भक्तहरू जय माता दी भन्दै मेरो मन्दिर आउनेछ। हेर्दै जाऊ, सानो छ भन्दैमा मेरो चेलीलाई हेप्छौ होइन तिमीहरू? मनुष्यको योनिमा जन्म लिएर पुरुष भए तापनि नारीको शक्ति धारण गरेर बसेको छ। यसको त महान गर्नुपर्छ तिमीहरूले। सक्छ भने मान, सक्दैनौ भने नमान।
जय माता वैष्णो देवी की, माता वैष्णो माता की, माता वैष्णो देवी की।
एकछिन पाउनु न माताजी, एकछिन पाउनु त। ए मा।
मैले बिहिबार भनेकी थिएँ म मेरो भक्तहरूलाई, हेर त तिमी भक्तहरू कति श्रद्धा आस्था राखेर आएका छौ मेरो चेलीमा। तिमीहरू म भनेर आएको होइन, मेरो चेलीको वचनलाई लिएर आएको छु। मेरो चेली नभइदिएको भए मेरो प्रचार कसरी हुन्थ्यो? अब आउँदो यस वैशाख महिनामा मेरो चेली माथि आउँदा म यस्तो दर्शन दिनेछु तिमीहरूलाई। पोहोर परार मैले ज्वालाको दर्शन दिएँ, यो पालि तिमीहरूलाई आकाश गडगडाउँदै पानी पार्दै तिमीहरूलाई म लिन आउँछु।
जय वैष्णो देवी माता की, माता की, वैष्णो देवी माता की। माता वैष्णो देवी की, देवी की, माता वैष्णो देवी की, माता रानी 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 की।
म अन्य बाणी नि भन्छु, ध्यान दिएर सुन। कैयौँ कष्टलाई पार गरेर मेरो चेलीले आज आदि कुमारीको नाम पाएकी छे। यो कसैले देखि होइन, देवी चण्डेश्वरीले देखि हुन्।
चण्डेश्वरी माता की, चण्डेश्वरी माता की, चण्डेश्वरी माता की।
आदि कन्या माँ की, आदि कन्या माँ की, आदि कन्या माँ की।
यो कलियुगमा उपाद्र अझै पनि मचेर जानेछ। हेर्दै जाऊ, मान्छेलाई मान्छे नगर्ने, कसैको संस्कार नगर्ने, लापरवाही लचार गरेर हिँड्ने हुनेछ। हेर्दै जाऊ,
देउतालाई पनि बुझ्दैनन्।
यहाँ सबै ठुलो हुन खोज्छन्, मै हुँ तै हुँ भनी गर्छन्, कोही पनि छैन ठुलो। आखिरीमा तिमीहरूको अन्तिम दिन आर्जीघाटै पशुपतिनाथ हो, जाने ठाउँ तिमीहरूको त्यही हो। मै भनेर राज गरे पनि आखिरीमा लाने केही पनि होइन। किन मरिजाने प्राण भएर फुर्ती किन गर्छ? कैयौँले मेरो चेलीलाई दुःख दिए, आरोप लगाए, तर म त्यो हुन दिइनँ। तिमीहरूको आँखा अघि नै मैले पन्छाउँदै ल्याएकी छु त। के माग्छ?
आमाको जय, हजुरको चेलीको सधैँ जय जयकार भएको सुन्न पाउनु आमा। हजुरको
मैले तिमीहरू समक्ष सम्पूर्णको अगाडि भन्दैछु, आज मेरो चेली केही समयपछि यस्तो ठाउँ ग्रहण गर्नेछ, त्यो त म भन्दा नि भन्दिनँ। हेर्नेछ, देख्नेछ, मेरो चेली को हो भनेर चिन्नेछ, समयले बताउनेछ।
अब कोही त्यो दिन छिटै आउँछ।
तिमीहरू भक्तमाथि मेरो कृपा सदैव छ।
जय होस् माता, जय होस्। जय होस् आमा।
मेरो चेलीलाई यति धेरै माया गरिदिएकोमा म अत्यन्तै खुसी छु।
जय होस् मा, जय होस्। माया बढ्दै जाओस् मा।
अवश्य चाँडोभन्दा चाँडो म यो ठाउँबाट अन्तै आनन्द ठाउँ, यस्तो ठाउँ सेवा, पूजा, धर्म, कीर्तन, आराध्य गर्ने ठाउँ होस्।
छिटो होस्।
जुन ठाउँमा पशु र दानवको बास हुन्छ त्यो ठाउँमा देवी देवता बस्न कहिले रुचि गर्दैन। सत्य कर्म गर्ने कसैको पनि छैन, सम्पूर्ण पापी भएका छन्।
माता वैष्णो देवी की,
मेरो चेलीले सबैलाई प्रेमपूर्वक बोलाउने तिमीहरूको भाग्य हो। अब मलाई भित्र लैजाऊ।
माता रानी की, माता की, माता की, माता रानी की, माता रानी की, माता रानी की, माता रानी की, माता रानी।